India is my country.
India is my country.
All Indians are my brothers and sisters.
All Indians are my brothers.
र आज हामी एपिसोड 4 मा हामी कन्सेप्ट अफ इन्डेक्स जुन चाहिँ छ तिमीहरूको च्याप्टर 5 पेज नम्बर 70, तिमीहरूको गणित प्रकाशको बुक जुन चाहिँ छ त्यसमा तिमीहरूले च्याप्टर 5 पेज नम्बर 70 मा गएर हेर्नु, त्यहाँ कन्सेप्ट अफ इन्डेक्स भन्ने छ। यो नयाँ टर्म छ जुन चाहिँ तिमीहरूले 6 मा पढेको थिएनौ, यो नयाँ टर्म छ 7 मा। र तिमीहरूले राम्रोसँगले हेर्ने के रहेछ, कस्तो रहेछ, कसरी गर्नुपर्ने र यसमा फर्मुलाहरू छ, त्यो फर्मुलाहरू राम्रोसँगले हेरेर कपीमा पेस्ट गर्ने। र फर्स्टमा हाम्रो कन्सेप्ट अफ इन्डेक्समा हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यति बेला बेस पावर भन्ने के हो, यो छ यो हाम्रो च्याप्टरमा चाहिँ हैन। बेस भनेको कुन चाहिँ हो, पावर भनेको कुन चाहिँ हो, के हो, कसरी चिन्ने भन्ने कुरा। र हाम्रो फर्मुलामा छ फर्स्टमा चाहिँ a is a non zero integer. Integer भनेको याद छ तिमीहरूलाई, इन्टिजर भनेको हाम्रो तीन भागमा हुन्छ integer, negative integer, positive integer र हाम्रो जिरो। जिरोको कुनै साइन पनि हुँदैन, जिरो पनि एउटा इन्टिजर हो। यता नेगेटिभ -1, -2, -3, -4 हुँदै हुँदै हाम्रो इन्फिनिटीसम्म, त्यसरी नै 1 2 3 4 हुँदै हुँदै इन्फिनिटीसम्म चाहिँ हामीले के पाउँछौँ, इन्टिजर पाउँछौँ। त्यसरी नै यो एउटा सपोज ए चाहिँ हाम्रो नन जिरो इन्टिजर अरे, जो चाहिँ जिरो होइन, नेगेटिभ हुनसक्छ, पोजिटिभ हुनसक्छ, जिरो हुँदैन, जिरो चाहिँ होइन। And m and n are also integer. M र एन पनि के छ हाम्रो इन्टिजर छ। इन्टिजर भनेको नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, जिरो हुनु भएन। यसको एम र एन चाहिँ जिरो हुँदा भयो, तर ए चाहिँ जिरो हुनु भएन, नन जिरो इन्टिजर हो। त्यति बेला चाहिँ हाम्रो फर्मुला यहाँ रे a to the power m, यहाँ यसलाई भन्छ ए, मैले लेख्दैछु a to the power m भन्छ यसलाई। यसलाई चाहिँ के भन्छ अरे a to the power m, A T O to T H the P O W R power m भन्छ। ए चाहिँ हाम्रो बेस भयो, एम चाहिँ हाम्रो के भयो, पावर भयो। यसलाई चाहिँ के भन्छ अरे हामीले बेस भन्छ। के भन्छौँ हामीले यसलाई बेस, एमलाई चाहिँ के भन्छौँ पावर भन्छौँ। त्यसरी नै यतापट्टि हाम्रो ए बेस भयो, पावर हाम्रो कति छ एन। हाम्रो यो दुईटा के भएको छ, गुणा भएको छ, a to the power m into a to the power n। हाम्रो यो बेस के छ, ए त बेस हो हैन, एन र एम त के हो, पावर हो। अब बेस सेम भएपछि हामीले पावर के गर्नु सक्छौँ, फर्मुला नम्बर 1 ले के भन्छ, बेस सेम भएपछि पावर हामीले के गर्नु सक्छौँ, एड गर्नु सक्छौँ। दुईटा एलाई एउटै ए लेख्यो र माथि यसको टाउकोमा छ जे जे एम र एन हैन, यसको टाउकोमा जस्तै हाम्रो टाउको टुप्पी जस्तै हो यो ए को टुप्पी, ए को पावर भन्छ, टुप्पी भन्नु भएन, ए को पावर एम, ए को पावर एन, बेस सेम छ दुईपट्टि र पावर हाम्रो के हुन्छ, एड हुन्छ। A to the power m मैले त भनिहालेँ। सिमिलरली सेकेन्डमा पनि त्यही छ, if non zero integer हुनु पर्यो, m and n are also integer then. अब यहाँ चाहिँ इन्टु भएको थियो a to the power m र a to the power n, यहाँ चाहिँ के भएको छ, a to the power m division a to the power n। यसलाई लेख्न सक्छु म a to the power m divided by a to the power n। अब यहाँ हेर, यहाँ मसँगले फर्मुला नम्बर 2 मा अर्को नयाँ के छ भने यो माथि न्युमरेटर यो डिनोमिनेटर भयो, दुईटैको पावर के छ, ए को पावर पनि पोजिटिभ छ, एन को ए को पावर मुनिको ए को पावर एन पनि के छ, पोजिटिभ छ। सो मैले यो माथि न्युमरेटर यसलाई पनि न्युमरेटरमा लान्छु म। न्युमरेटर लाँदाखेरि के हुन्छ भन्दाखेरि यसको पावर यहाँ हुँदा पोजिटिभ छ, यहाँ आएर यसलाई न्युमरेटरमा लाँदाखेरि डिनोमिनेटरको न्युमरेटर लाँदाखेरि साइन के भएको छ, चेन्ज भएको छ। A to the power m by a to the power n लाई चाहिँ मैले a to the power m त न्युमरेटरमै छ, ए टु the power n लाई माथि लाँदा चाहिँ हाम्रो साइन के भएको छ, चेन्ज भएको छ। यहाँ प्लस एन थियो, माथि जाँदा के भयो, माइनस एन भयो। अब हेर फर्मुला नम्बर 1 जस्तै भयो, बेस सेम भयो, पावर के हुन्छ, एड हुन्छ। पावर एड हुँदाखेरि चाहिँ एम प्लस एन हुनुपर्नेमा चाहिँ एम माइनस एन कसरी भयो भन्दाखेरि चाहिँ यो माइनसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ प्लस छ यो माइनस र प्लस गुणा हुँदाखेरि चाहिँ के भएको हाम्रो माइनस भएको। बुझ्यो कुरा? यो जुन चाहिँ छ नि डिनोमिनेटर, त्यो डिनोमिनेटरको पावर पोजिटिभ छ, प्लस छ, एन को एन प्लस छ, त्यो कारण त्यसलाई माथि लाँदा चाहिँ हाम्रो के भएको, माइनस भएको। अब हेर फर्मुला नम्बर थर्डमा हेर, अब यहाँ दुईटा आउँदैछ, अघि त यहाँ ए ए नै थियो, पावर डिफ्रेन्ट थियो एम र एन। अब यहाँ चाहिँ के छ, बेस डिफ्रेन्ट छ। हेर है, if a comma b are any two integer and m is also any integer, a र बी पनि इन्टिजर नै हो र हाम्रो एम पनि के हो, इन्टिजर नै हो। त्यति बेला नम्बर 1 मा छ यहाँ ए को पनि पावर एम, बी को पनि पावर एम। अब यो बेस सेम भएन, यो ए भनेको ए नै हो, बी भनेको बी नै हो, ए र बी चाहिँ हाम्रो के हो, डिफरेन्ट हो। सो ए को पावर एम छ, तर हामीले यहाँ के देख्दैछौँ? अघि यहाँ माथि देख्दैछौँ बेस सेम, तर यहाँ के देख्दैछौँ? बेस डिफरेन्ट छ तर पावर के छ हाम्रो? सेम छ। पावर सेम हुँदाखेरि चाहिँ हामीले पावरलाई दुईटाको यसको पावर पनि एम, यसको पावर पनि एम गर्दाखेरि a into b whole to the power m लेख्न सक्छौँ। यसरी लेख्न सक्छौँ, किनभने यसको पावर पनि एम हो, यसले बुझाउँछ, यो होल ब्राकेटले बुझाउँछ यसको पावर पनि एम, यसको पावर पनि एम। यसलाई चाहिँ हामीले यो फर्ममा लेख्न सक्छौँ। र यहाँ अब यसलाई अझै अर्को फर्ममा यहाँ इन्टु नलेखेर AB whole to the power m, AB भनेको हाम्रो गुणा छ ए र बी को बिचमा, AB whole to the power m। बुझ्यो होइन कुरा? किनभने बेस डिफरेन्ट छ, पावर सेम हुँदाखेरि चाहिँ हामीले बेस बेस गुणा गरेर whole to the power m लेख्न सक्छौँ। अब नम्बर टूमा हेर, सेम नम्बर टूमा हेर, यो यहाँको जस्तै हो, यहाँ चाहिँ बेस सेम थियो, बेस सेम हुँदा अर्कै भयो, यहाँ बेस डिफरेन्ट हुँदाखेरि हाम्रो अर्कै भयो पावर सेम हुँदा। र नम्बर टूमा हेर, a to the power m divided by b to the power m। हेरौँ है राम्रोसँगले, पावर के छ? पावर के छ हाम्रो? सेम। पावर सेम छ, त्यो हुँदाखेरि हामीले यसलाई a by b, a by b whole to the power m, यो यसले के बुझाउँछ भन्दाखेरि ए को पावर पनि एम, बी को पावर पनि एम। यसलाई चाहिँ हामीले यो फर्ममा के गर्न सक्छौँ? लेख्न सक्छौँ। यो चाहिँ तिमीले कपीमा सार्नु, कुरा बुझ्यो? कपीमा सार्नु, नभए तिमीले किताबको पेज नम्बर 70 मा गएर यो फर्मुला भेट्छौ। र नम्बर थ्रीमा छ, यहाँ हेर, नम्बर थ्रीमा छ a to the power m whole to the power m। हेर यहाँनिर a to the power m ब्राकेटभित्र छ, त्यहाँबाट ब्राकेट लागेको छ, त्यसको बाहिर के छ हाम्रो? एन छ। भनेपछि हामीले यो र यो चाहिँ यो ब्राकेटले बुझाउँछ मल्टिप्लिकेसन, र पावर पावर गुणा गर्नुपर्छ। खालि पावर पावर गुणा गर्दाखेरि चाहिँ बेस त्यही हुन्छ, एम र एन गुणा गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो? एम इन्टु एन। र अर्को नेक्स्ट एउटा छ यहाँ र यहाँ हेर, जस्तै अघि यहाँ मैले भने यो डिनोमिनेटरको न्युमरेटरमा जाँदा पोजिटिभ नेगेटिभ हुन्छ, नेगेटिभ पोजिटिभ हुन्छ। जस्तै मैले यहाँ लेखेँ 1 बाई ए स्क्वायर छ अरे, हेरौँ है यहाँ 1 बाई ए स्क्वायर छ अरे। यसको इक्जाम्पल यहाँ दिँदैछु। यो ए स्क्वायरलाई मैले यो वानपट्टि, वान भनेको हाम्रो के छ? न्युमरेटर, न्युमरेटरमा लाँदा ए टु the power यहाँ यो यसको पावर यहाँ टू छ, ए यो ए टू होइन ए स्क्वायर भन्नुपर्छ। यसलाई के भन्नुपर्छ अरे? ए स्क्वायर। अब यसलाई हामीले न्युमरेटर लाँदाखेरि ए त ए नै हुन्छ, बेसको साइन केही चेन्ज हुँदैन, खालि पावरको साइन चाहिँ हाम्रो के हुन्छ? चेन्ज हुन्छ। बुझ्यो होइन? यो प्लस टू छ, माथि जाँदा चाहिँ हाम्रो के भयो? Minus two. यो च्याप्टर पढ्नु अगाडि अघि हामीले फर्मुला त पढिहाल्यौँ, फर्मुला नानीले के कसो बुझिहाल्यो होइन, तिमीले कपीमा सार्नु। र अब हामीले फर्स्टमा गर्दाखेरि फर्स्टमा तिमीले सिक्समा यस्तो पढेको थिएनौ, अब सेभेनमा चाहिँ के पर्छ भन्दाखेरि स्क्वायर, जस्तै वानको स्क्वायर, टूको स्क्वायर, थ्रीको स्क्वायर कति हुन्छ होइन, त्यो चाहिँ तिमीहरूले यो चाहिँ के गर्नुपर्छ? नोट गर्नुपर्छ। यहाँ हेर, वानको स्क्वायर वान, टूको स्क्वायर फोर, थ्रीको स्क्वायर नाइन, फोरको स्क्वायर 16, फाइभको स्क्वायर 25, सिक्सको स्क्वायर 36, सेभेनको स्क्वायर 49, एटको स्क्वायर 64, नाइनको स्क्वायर 81, टेनको स्क्वायर 100, इलेभेनको स्क्वायर 121, टुवेल्भको स्क्वायर 144, थर्टिनको स्क्वायर 169, फोर्टिनको स्क्वायर 196, फिफ्टिनको स्क्वायर 225, सिक्सटिनको स्क्वायर 256, सेभेन्टिनको स्क्वायर 289, एटिनको स्क्वायर हाम्रो कति हुन्छ? 324, नाइन्टिनको स्क्वायर हाम्रो कति हुन्छ? 361 र ट्वेन्टीको स्क्वायर हाम्रो कति हुन्छ? 400। 1 टु 20 तिमीले स्क्वायर यो सार्ने कपीमा, जबसम्म सार्दैनौ तबसम्म यो याद हुँदैन, तबसम्म तिमीले यो क्वेसनहरू गर्नु सक्दैनौ होइन। तिमीले यो क्वेसन सल्भ गर्नु यो यदि याद छैन भने तिमीहरूले सक्दैनौ। सो अब क्युब स्क्वायर त भयो, अब मैले 15वटा लेखिदिएको छु, 1 टु 15 सम्मको क्युब लेखिदिएको छु। हेर, वानको क्युब वान, टूको क्युब एट, टूको क्युब भन्नुको मतलब के, तिमीले के लेखेको होला भनेर सम्झिने होला। टूको क्युब भनेको चाहिँ टू थ्री टाइम्स मल्टिप्लिकेसन गर्नु, टू टू जा फोर, फोर टू जा कति भयो? एट, दुईलाई तिन खेप गुणा गरेर चाहिँ हाम्रो एट पाउँछौँ। त्यसरी नै थ्री क्युब भनेको 27, फोर क्युब भनेको 64, five cube 125, six cube 216, seven cube 343, eight cube 512, nine cube 729, 10 cube 1000, 11 cube 1331, 12 cube 1728, 13 cube 2197, 14 cube 2744 र 15 क्युब हुन्छ हाम्रो 3375। र अब हामी गर्छौँ क्वेसन। यो जब तिमीलाई याद हुन्छ तब तिमीले क्वेसन गर्नु सक्छौ। र फर्स्टमा हेर, 100, 100 is equals to टेनको यहाँ माथि दिएको छ, यो पावर हो, यो हाम्रो बेस भयो, यो हाम्रो के हो? पावर। 100 भनेको कतिको स्क्वायर रहेछ यहाँ हेर्नु त, कतिको रहेछ? हन्ड्रेडलाई मैले के लेख्नु सक्दो रहेछु? टेन, यहाँ माथि के लेख्नु सक्दो रहेछु? टू। यो जुन चाहिँ सानो छ बक्स, त्यो चाहिँ मैले टेन स्क्वायर, बुझ्यो? टेन बेस भयो, 2 चाहिँ के भयो हाम्रो पावर भयो। त्यसरी नै 27 भनेको के हो? कुनैको स्क्वायर छ 27? हेर, छ? छैन। भनेपछि 27 चाहिँ हाम्रो के को रहेछ? 3 को क्युब। यहाँ लेख्नुपर्छ, 3 को माथि बक्समा चाहिँ 3 लेख्नुपर्छ। त्यसरी नै हाम्रो 125 कुनैको स्क्वायर हो? होइन। भनेपछि 125 यहाँ क्युबमा के रहेछ? 125 5 को कति रहेछ? क्युब, 5 को पावर 3 रहेछ। अब नम्बर 7 मा, नम्बर 7 क्वेसन छ 625, 625। हेर, कुनैको स्क्वायर हो? हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। 625 कुनैको स्क्वायर हो? कुनको स्क्वायर हो? छैन। भनेपछि 625 चाहिँ यहाँ मैले 27 मात्रै लेखेको छु। 625 चाहिँ 25 को के हो हाम्रो स्क्वायर हो। मैले यहाँ लेखेको छुइनँ, यहाँ एउटा क्वेसन रहेछ। सो 27 चाहिँ तिमीहरूले याद गर्नु जरुरी छ, होइन? क्युब 15 सम्म याद गर्नु। र मैले यहाँनिर 625 चाहिँ लेखिदिएँ 25 को स्क्वायर भनेर। सो अब नम्बर 9 मा हेर, नम्बर 9, यो पेज नम्बर तिमीहरूले हेर्नु, पेज नम्बर कहाँनिर हेर, यो पेज नम्बर यो बुकको जुन चाहिँ यो बुक छ तिमीहरूको देख्दैछौ, यो बुकको तिमीहरूले पेज नम्बर 71 मा, पेज नम्बर 71 मा let's do our self भन्ने यहाँ देख्दैछौ होइन? Let's do our self 5.2 को हो, यहाँको क्वेसन हो मैले गरिदिने गरेको। सो अब हेर, 9 नम्बरमा के छ? 9 नम्बरमा 3 को पावर 4। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ 3 चाहिँ 4 खेप लेख्नु, यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3। 3 को पावर 4 भनेपछि 3 3 3 3, चार चार 3 लेख्नुपर्छ। किन भन्दा यसको पावर पनि 1 1 1 1 हुँदाखेरि चाहिँ एड भएर 4 भएको। भनेपछि 9 3 को पावर 4लाई चाहिँ मैले कति लेख्न सक्दो रहेछु? 3 into 3 into 3 into 3 लेख्न सक्दो रहेछु। यो चाहिँ तिमीहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो। र 5.2 को let's do our self 5.2 को कन्टिन्यू गर्दैछु म। 12 र 13 नम्बर, 12 र 13 नम्बर पेज नम्बर 71 मा हेर्नु, मैले जुन चाहिँ अघि बुक देखाएँ। अब यहाँ हेर, यहाँ हेर, 12 र 13 नम्बर गर्दैछु। 12 मा छ 1 2 3, यहाँ दिएको त तिमीलाई माइनस 2 को यहाँ कति हुन्छ भन्दाखेरि यहाँ गर 1 2 3, यहाँ कति लेख्नुपर्छ? 3। 2 कति खेप गुणा भएको छ? 1 2 3, 3 खेप गुणा भएको छ। त्यही कारण मैले यहाँ 2 को माथि कति लेख्न सक्छु? 3 लेख्न सक्छु। अब तिम्रो कन्फ्युज नहुने, यहाँ माइनस 2 छ, यहाँ माइनस 3 लेख्नुपर्छ, कहिले भन्नु हुँदैन, बुझ्यो? कहिले लेख्नु हुँदैन, किन भन्दाखेरि यो बेस र पावरको डिफरेन्स छ। किन बेसको साइन जेसुकै भयो भने पावरको साइन के हुन्छ? आफ्नै हुन्छ, कुरा बुझ्यो? सो अब तल्लो हेर फेरि 13 को माइनस 2 माइनस 2 माइनस 2 कतिवटा छ? 1 2 3 4, यहाँ माइनस नै छ। यसको पावर यहाँ कति लेख्नुपर्छ? 1 2 3 4, कतिवटा छ? चारवटा। यो कसरी भएको भन्दाखेरि यसको पनि पावर 1, यसको पनि पावर 1, यसको पनि पावर 1, यसको पनि पावर 1। हेर है, अघि मैले लेखेको थिएँ नि formula number 1, a to the power m into a to the power n हुँदाखेरि हाम्रो a to the power m plus n भएको थियो कि थिएन? थियो। भनेपछि माइनस 2 को पावर पनि 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस, हेर है, तिनवटा 1 भयो, प्लस 1 गर्दाखेरि हाम्रो कति आएको छ? माइनस 2 को पावर जोड 4। बेस सेम छ भने पावर हामीले के गर्नु सक्छौँ? एड गर्नु सक्छौँ। त्यही कारण माइनस 2 को पावर के भएको? 4 भएको। यहाँ माथिको माइनस 2 को पावर चाहिँ यसरी भएको। र जुन चाहिँ हाम्रो आजको यो फोर्थ एपिसोड छ, हामी यहीँ यसलाई समाप्त गर्दै फेरि नेक्स्ट एपिसोडमा हामीले यही च्याप्टर 5 कै कन्सेप्ट अफ इन्डेक्सलाई नै लिएर यसको थुप्रो क्वेसनहरू छ, त्यसलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।